हिजोको दिनमा चाहिँ 4 वर्ष 5 वर्ष कुर्दासम्म चाहिँ हातमा लाइसेन्स पर्थेन, उल्टै एक्सपायर भएर जाँदासम्म हातमा लाइसेन्स आउँथेन। आज चाहिँ 24 घन्टाभित्र लाइसेन्स प्राप्त। यो सम्भव कसरी त? पहिलो कुरो चाहिँ अब कर्मचारीले गरेनन् भन्ने हो भने आज त्यही कर्मचारीले त्यही काम गरिरहेका छन् र हिजोको सरकारले नै यो नचाहेको रहेछ भन्ने यो 100% प्रमाणित भइहाल्यो नि त। हिजोको सरकारमा जुन जुन व्यक्ति आउँथे, हिजोका सरकारमा जो जो थिए तिनैले नै नचाहेर यो नबनाएको रहेछ। आज चाहिँ त्यही कुरा चाहिँ त्यही कर्मचारीले चाहिँ 24 घन्टाभित्र दिन सक्नेले हिजो चाहिँ किन दिन सकेन त? त्यही भएर काम गर्नको लागि चाहिँ यदि सक्षम व्यक्ति र सक्षम चिज ठाउँमा आयो भने चाहिँ यसरी नै जनताले सुख पाउँछ।
अहिले ट्रायल दिएर अहिले लाइसेन्स दिने प्रविधि भएको त्यो क्षमता विकास गर्न सकिने ठाउँमा चाहिँ एउटा देशले नै लज्जाबोध गर्नुपर्ने 3 वर्षदेखि चाहिँ तपाईँको लाइसेन्स दिन नसकिएको त्यो अक्षम होइन, त्यो त्यत्रो त्यो लेभलको एउटा लाज मान्नुपर्ने कुराको अकाउन्टेबिलिटी नलिएको स्थितिमा चाहिँ हामीले आजको भोलि लाइसेन्स आजबाट अलि अगाडि नै घोषणा गरेका थियौँ। अब हिजो आएको डाटाको लाइसेन्स प्रिन्ट भइसकेको छ। अब त्यो अब एकैछिनमा चाहिँ यातायात व्यवस्था विभागको कार्यालयमा पुग्दैछ।
24 घन्टा पुग्छ। मन्त्रीज्यू, यो 24 घन्टा नि हुँदो रहेछ यत्रो काम होइन? तपाईँ आउने बित्तिकै चाहिँ 24 घन्टामा काम हुने, यत्रो वर्ष चाहिँ केले अड्काएर चाहिँ के देख्नुभयो त्यो व्यक्ति? त्यो कर्मचारी हो कि या माथिल्लो जो सरकारी निकाय रहेछ कि जो सरकार राखिरहेका मन्त्रीहरू रहेछन् कि के रहेछ त्यो चाहिँ?
सबभन्दा ठुलो कुरा चाहिँ मेरो हिसाबले यदि एउटा कुनै पनि मन्त्रालय हाँक्ने, सरकार हाँक्ने प्रधानमन्त्री, मन्त्रालय हाँक्ने मन्त्री इमान्दार भएर चाहिँ कुनै पनि स्वार्थ नराखिकन काम गर्यो भने काम निस्किने रहेछ। हामीले रातारात मेसिन ल्याएर इन्स्टल गरेको त होइन, होइन?
होइन, त्यही पुरानै सामानलाई तपाईँहरूले प्रयोग गरिदिनु भएको एउटा।
हो, जहाँ जहाँ जे जे कुरा अड्किएको थियो, अघि भन्नुभयो कार्यकारी निर्देशकज्यूले पनि भन्नुभयो 24 घन्टामा म कहाँ जानुपर्छ त्यहाँ गएँ, कसलाई भेट्नुपर्छ भेटेँ। यो कुरा चाहिँ एकदमै गम्भीर हो भन्ने कुरा मैले रियलाइज गरेँ र यो चाहिँ तपाईँको अब 3 वर्षदेखि रोकिएको लाइसेन्सहरू प्रिन्ट गरेर 3 महिनामा दिन सकियो भनेदेखि चाहिँ नागरिकहरूमा चाहिँ एउटा सकारात्मकताको सन्देश पनि जान्छ। किनभने त्यो त हाम्रो दायित्व हो नि, राज्यको दायित्व हो नि। त्यति अगाडिदेखि पैसा तिरेर चाहिँ चिरकटो बोकेर कागज बोकेर चाहिँ जनता चाहिँ हिँडिरहनु भएको छ, त्यो दुःख पाइरहेको छ भनेदेखि त्यो चाहिँ पहिलो प्रायोरिटी हुनुपर्छ भनेर लागे। सम्भव हुँदो रहेछ, मात्रै गर्नुपर्छ भन्ने बुझाइ भयो, स्वार्थ केही पनि भएन। त्यति दुईटा कुरा, एउटा काम गर्नुपर्छ, जनताको त्यही कामको लागि आएको हो भन्ने रियलाइजेसन हुनु पर्यो, अर्को चाहिँ स्वार्थ हुनु।